Hello guys, good morning and welcome back to my new video हैन। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज पसलबाट भ्लग स्टार्ट गरिरहेको छु बिहानैबाट। अनि सो त्यही हो साथीभाइहरू, नयाँ साल आउँदैछ, नयाँ सालको प्लानहरू के गर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, कता कता जाने निर्णय गर्दै हुनुहुन्छ। सो अनि मेरो पनि प्लान चाहिँ हुँदैछ। मेरो चाहिँ फाइनली बाइकलाई चाहिँ मोडी गरेर त्यो ऱ्याप्सीहरू, त्यो के भन्छ त्यसको त्यो ग्राफिक्सहरू पहिल्यै मैले झिकाएको थिएँ र त्यो मन नपरेर त्यत्तिकै राखेको थिएँ। अनि एकचोटि लगाइ हेरौँ न त के कस्तो आउँदो रहेछ बाइकको लुक्स भनेर मैले हिजोदेखि लाउँदैछु। दिनेश भाइले लगाइदिँदैछ। आज भरै त्यसको फाइनल लुक्स हेर्नुपर्ने हुन्छ। तर त्यो अपुरो भयो क्या, त्यो अगाडि पछाडिको चाहिँ राम्रो प्रिन्ट नगरी सानो सानो पठाइदिएछ, त्यो लाउँदा त राम्रो देख्दैन। सो हेरौँ के कस्तो लुक्स आउँदो रहेछ, म तपाईँलाई देखाउनेवाला छु। अनि हाम्रो भ्लग तपाईँलाई के कस्तो लाग्दैछ कमेन्ट जरुरत गर्नु होला होइन। सो त्यही छ गाइज होइन। अहिले चाहिँ म मस्त काम गरिरहेको छु पसलमा। मैले पुरै काम गर्नुपर्ने हुन्छ। यो मैले एउटा बनाउँदैछु, यो सक्सेस भएको छैन, हिजोबाट यो गर्दैछु। कस्तो गाह्रो हुन्छ कि कुनै कुनै काम गर्नको लागि। सो यस्तो हुन्छ, लथालिङ्गै छ हाम्रो काम गर्ने ठाउँ चाहिँ। सो let's see guys है। ल साथीहरू, अब चाहिँ मैले खाना खानुपर्ने हुन्छ। सो खाना खाने समय पनि भइसकेको छ। मिस्टर ब्रियमले ल्याइदिएको खाना चाहिँ होइन। कस्तो बोल्दैन त नि, आउँदैन बोली भन नि। लु यहाँ हाई भनिदेऊ न त अनि। के छ खबर भन न। लु हेर्दा आम्मामो। कफी खाइयो गाइज। लोकेश साउजीले कफी खाँदै हुनुहुन्छ होटेल काब्रुमा। आज धेरै दिनपछि आज यहाँनिर कफी खान छिरियो। खाइसक्यो फाइनली कफी। जाउँ लोकु। भोलि जाने होइन? भोलि नजानु? बोल्दैन फेरि दाजु, बोल्नुहुन्न। ल साथीहरू, फाइनल्ली म चाहिँ अस्ति फ्राइडे यो ब्याट बुन्नको लागि यहाँ दिएको थिएँ, फाइनल्ली भइसकेको छ। अब आज ट्राई गर्ने हो यसको। सो अहिले चाहिँ म यो हेलिप्याडमा छु। दिनेश भाइ मुनतिर ग्यारेजमा गएको छ बाइक लिएर, अनि म यहाँ वेट गरिरहेको छु, पर्खिरहेको छु। सो यो चाहिँ नयाँ बुनेको, अब हेरौँ कस्तो हुँदो रहेछ। ल दिनेश भाइ आउँदैछ है चट्ट। मेरो बाइकको ग्राफिक त तोर्पे तोर्पे भयो। अहिले फेरि यो एकदमै धेरै गाडी पाथिभराको सिजन लागेर कुदिरहेछ, ग्राफिक चाहिँ हानिसकेकै छैन। खै के ल्याएको?
सामानै पाएन।
हाम्रो बाइकको ग्राफिक चाहिँ यस्तो भइरहेछ। यो अलिक राम्रो यो प्रिन्ट गर्न नजानेको रहेछ।
भाइ,
ब्याडमिन्टन जाउँ होइन यस्तो।
मास्टर सिलिन्डर।
मलाई त तोर्पे तोर्पे लागिरहेछ यो बाइक अहिले चाहिँ। ठिकै छ, एक दुई दिन राख्छु अनि फेरि उक्काइहाल्छु म।
ल एकछिन अब यहाँ भयो।
हेलिप्याड यो चाहिँ साथीहरू, मौसम आज ताप्लेजुङको खराब खराब छ। ताप्लेजुङमा लाइन अलिक धेरै जान्छ साथीभाइहरू आजकल। अनि अहिले पनि यी लाइन छैन, अघिदेखि गइरहेको थियो। अघि म ऱ्याकेट लिन जाँदाखेरि भन्दा अगाडिदेखि लाइन गइराखेको छ। पानी पनि पर्ला जस्तो छ, तर गाडाङ गुडुङ छैन। एक्कासी लाइन गएको, कहाँ के भयो भएको छ त्यो चाहिँ थाहा भएन होइन। अनि बाइकको ग्राफिक्सले म सेटिस भइनँ, किन भन्दा त्यो ए पैसा हालेको हो, लगाउँ न एकचोटि कस्तो हुँदो रहेछ भनेर लगाएको। सो राम्रो चाहिँ देखिएन, तर पनि एक दुई दिन म लाउँछु, त्यसपछि उकाएर फ्याँकी नै हाल्छु। साथीभाइहरू, बाहिर रात पर्न लागेको छ, यस्तो छ बाहिर चाहिँ होइन। सो बसिरहेको छु, लाइन छैन, लाइन नभएपछि हाम्रो कामै हुँदैन। यसको उद्घाटन गरौँ भनेको आज लाइन नभएपछि त फेरि यो कसरी उद्घाटन गर्नु होइन। हलमा लाइन नै चाहिन्छ, हलमा लाइन नभएपछि कालो अन्धकार हुन्छ साथीहरू। सो let's see, अझै हेर्दै गर्नु होला हाम्रो भ्लग। ल साथीहरू, अब फाइनल्ली रुम जाने बेला भयो अनि पानी परिरहेछ अहिले। आज ब्याट खेल्न गइएन, किन भन्दा हाम्रो सौजीको केही काम परेछ इमर्जेन्सी। सो अनि अब ग्याजेटहरू सब यहाँ छ। नयाँ सालमा यसलाई यस्तो मजाले हामीले युज गर्छौँ है। सो नयाँ साल पनि आयो। यी आम्मामा यस्तो फोहोर भएको छ यो ड्रोनको ब्याग है। यसलाई म भोलि पुस्छु। अनि सम्भवतः भोलि मिल्यो भने हामी ताप्लेजुङबाट भोलि नै लागिदिन्छौँ होइन। सो भ्लग आउँछ, हतार नगर्नु होला। चट्ट यहाँ ल्यापटप लगाएको छु अनि चट्ट एउटा सुज पनि मैले आज किनेको छु अनि त्यो पनि बोकेको छु। अनि फाइनल्ली यहाँनिर म एक्लै छु नि त रुममा आज। अनि सब्जी पनि यहाँ बोकेको छु, किन भन्दा अब एक्लै आलु तास्नु अल्छी लाग्छ, बजारकै आलु लिएर जाने हो, तासेको आलु। अनि मस्तसँगले खाने हो खाना। अनि त्यही गाइज है, आजको भ्लग यस्तै छ। बाइकले अलिक सेटिस्फाई भएको छैन, फेरि पनि जान्छु। बाइक के गर्दैछ केटाहरूले, तर केही गरिरहेको छ जस्तो लागिरहेको छैन केटाहरूले, लाइन जाने आउने भइरहेछ गाइज है। ल गाइज, फाइनली म चाहिँ मस्तसँगले खाना बनाउँदैछु, एक्लै छु रुममा। चट्ट यहाँ सब्जी पाक्दैछ, खाना पाकिसक्यो, टमाटो काटेर राखिरहेको छु होइन। यस्तै छ जिन्दगीको गोरेटोमा आजको मेरो दिन गाइज है। ल गाइज, फाइनल्ली आजको भ्लग तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि खाना मस्तसँगले खाइयो, अहिले 10 बजेर 12 मिनट गइसक्यो। अब चाहिँ भ्लगलाई एन्ड गर्नुपर्ने हुन्छ। सो भोलिको नयाँ भ्लगमा फेरि भेट्नुपर्ने हुन्छ। हस् त, bye, see you again next video.